उहाँ बुवा चाहिँ आँचलनाथको बुवा हुनुहुन्छ, एकदमै बुढो मान्छे हुनुहुन्छ।
पीडामा छौँ, पीडामा अब कानुन नियम कानुनमा जे हुन्छ हजुर, अब कानुनले गरिदिनु पर्यो हजुर।
उहाँको अवस्था आइसियुमा मैले हेरेँ, डाक्टर साहबसँग कुरा गर्दा पनि भेन्टिलेटरमा उसलाई कृत्रिम सासबाट जोगाइएको थियो।
भेन्टिलेटरमा।
निकै दुखद खबर, आँचलनाथलाई जलाई जलाई हत्या गरेका छन्। यसबारेमा आँचलनाथको जलाइएको अवस्थामा शरीर कस्तो थियो भनेर दाजुभाइ, आफन्त अनि बुबाले सामाजिक सञ्जालमा केही महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यो घटनासँग सम्बन्धित केही व्यक्तिहरूलाई भने प्रहरीले पक्राउ गरिसकेको खबर आइसकेको छ। यसै रिगार्डिङ आँचलका घर परिवार अनि आफन्तीको भनाइ के छ भनेर मैले यहाँ राखिदिएको छु, तपाईँहरू आफै हेर्नुहोला।
दाह संस्कारका प्रक्रियाहरू हुन्छन् र दाह संस्कारपछि हामी कानुनी रूपमा कानुनी कारबाही किटानी जारी दिनेछौँ।
तपाईँले प्रत्यक्ष आँचललाई देख्नुभयो नजिकबाट र उहाँको अवस्था कस्तो थियो तपाईँले देख्दाखेरि चाहिँ?
उहाँको अवस्था आइसियुमा मैले हेरेँ, डाक्टर साहबसँग कुरा गर्दा पनि भेन्टिलेटरमा उसलाई कृत्रिम सासबाट जोगाइएको थियो र कृत्रिम सास लिँदै गर्दाखेरि उसको 90% शरीरको भाग कुनै पनि छैन, नष्ट 95% लगभग अलिकति भाग मात्र बचेको थियो र त्यो अवस्थामा निकै गम्भीर अवस्था, कुनै शरीरको भागमा सबै डढेको अवस्थामा मैले त्यहाँ आइसियुमा देखेको थिएँ।
भेन्टिलेटरमा। 95%
पछि मेरो फुपूको छोरी पनि हो आँचल चाहिँ, हाम्रो बहिनी आँचलले मलाई तिहारमा टिका पनि लाउनु भएको हो। त्यही भएर हामी एकदमै नजिक होला, उसको गल्ती होला, थियो होला, केही न केही गल्ती हुन्छ मान्छेको हातबाट, सानोतिनो गल्ती जसको हातबाट पनि हुन्छ।
डाटाबाटै हो, वाइफाईबाट होइन नि, कहाँ वाइफाई हो यहाँ?
गल्ती भयो भन्दैमा त्यो गल्तीको सजाय त कानुनले दिने हो, त्यो प्रक्रिया अनुसार अगाडि बढ्ने हो। तर यो चाहिँ एकदमै दुःखदायी घटना घटाएको छ, उसमाथि जो पनि गरेको छ। विभिन्न यहाँ सामाजिक सञ्जालमा विभिन्न सञ्चारकर्मीहरूले विभिन्न मिडियाहरूमा चाहिँ एउटा आँचलको बारेमा नराम्रो समाचारहरू लेख्ने, आफैले नदेखेको कुराहरूलाई देखे जस्तो गरेर, प्रत्यक्ष देखे जस्तो, प्रत्यक्षदर्शी हो म भन्ने जस्तो गरेर चाहिँ जसरी आँचलनाथले चाहिँ आफ्नै कोठामा गएर आफ्नै कोठामा पेट्रोल छर्केर आगो लगायो भन्ने खालका चाहिँ जुन एकदमै गलत समाचारहरू जुन मिडियामा आइरहेको छ र यहाँ टिकटकमा, फेसबुकमा केही व्यक्तिहरूले आँचलको फोटो जोडेर एउटा लाइक कमाउनको लागि, एउटा भ्युज कमाउनको लागि उसको फोटोहरू जोडेर रोए जस्तो नाटक गरेर माया देखाएर होइन कि एउटा आफू कसरी भाइरल हुने भन्ने कुरा त्यो सोचेर चाहिँ उसको बारेमा नराम्रोहरू थाहा नै नपाएको कुराहरू लेखिरहेका छन्। खासमा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भनेपछि आँचलनाथ त्यस्तो कायर मान्छे पनि होइन जो आफ्नै शरीरमा आफै आगो लाएर त्यस्तो अवस्था गर्ने खालको मान्छे पनि होइन हो। किनकि उसले जतिसुकै अहिले उसका स्ट्याटसहरू जति नै दुःख भरिएका भए पनि, जति नै उसले भिडियो आफ्नो टिकटक मार्फत राखेका छन्, एकदमै दुःख पोखेर दुःख पाएका जस्ता, धोका पाएका जस्ता जति पनि राखेका भए पनि ऊ चाहिँ एउटा कलाकार हो, छिटै भावनामा आउँछ, ऊ चाहिँ एकदमै रुन्छ पनि, हाँस्छ पनि, हँसाउँछ पनि, त्यस्तो खालको मान्छे हो र जोसँग पनि ऊ एकदमै सजिलै नजिक हुने, हरेक साथीसँग छिट्टै विश्वास गर्ने र एकदमै नजिक हुने के जोसँग पनि। त्यसकै परिणामले चाहिँ आज उसले चाहिँ यो घटना पनि बेहोर्नु परेको हो। यो घटना पनि त्यसकै परिणाम स्वरूप पनि यो घटना घटेको हो। त्यही भएर खासमा चाहिँ जुन आफ्नै कोठामा यस्तो भयो भन्ने कुरो छ, त्यो चाहिँ उसले आफ्नो कोठामा भएको घटना होइन। यो घटना चाहिँ हिजो अस्ति बिहिबारको घटना हो। बिहिबार बेलुकी 4-5 बजेतिरको घटना हो। भनेपछि उसकै साथीहरूले आँचलको कोठा चाहिँ भक्तपुरको लोकन्थलीमा छ, आँचल बस्ने चाहिँ भक्तपुरको लोकन्थलीमा छ। लोकन्थलीबाट आँचललाई चाहिँ जडीबुटी बोलाएको छ। लगभग 10-12 किलोमिटरको कति फरक पर्छ, त्यति टाढा बोलाएर त्यो घटना घटेको छ। भनेपछि के अरे यता जडीबुटीको पप्पु मोटरसाइकल हार्डवेयर भन्ने हो कि त्यसमा चाहिँ यो घटना घटेको छ। र तिनै व्यक्तिहरूले त्यो आँचललाई चाहिँ फेरि राम्रो बन्नको लागि चाहिँ यहाँ हस्पिटलमा ल्याएर भर्ना गरेको रहेछ। हामीले यस्तो जल्दै गरेको देख्यौँ भन्ने एउटा नाटक बनाएर चाहिँ त्यो तिनीहरूले एउटा सेटिङ मिलाएर चाहिँ त्यस्तो गरेको छ। त्यो त अब बिस्तारै सबै कुरा अब अनुसन्धानबाट थाहा हुन्छ र ती व्यक्तिहरूलाई शङ्काको घेरामा रहेका व्यक्तिहरूलाई पनि नेपाल प्रहरीले चाहिँ पक्रिसकेको छ। भनेपछि यो कुरा तपाईँलाई म सबैलाई जानकारी गराउन चाहेँ।
हजुर। मलाई नियम कानुन अब उसलाई पाउनु पर्यो हजुर, उसले अब कानुन अनुसारको नियम अनुसारको
हजुरले देख्नुभयो छोरीलाई कस्तो थियो हजुरले देख्दाखेरि?
हजुर। पुरै जलिया छ हजुर, केही बाँकी छैन हजुर।
केही पनि बाँकी थिएन होइन?
मुख समेत जल्या छ।
Once again rest in peace बहिनी। अनि यो दुखद घडीमा घर परिवारलाई तपाईहरुले सकेको सहयोग गरिदिनु होला। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।